नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ र जनसरोकारको आजको एपिसोड लिएर हामी आइपुगेका छौँ कास्योङको सामदोङ प्राथमिक पाठशाला। र यस पाठशालाको एउटा विडम्बनाको कुरो के रहेको छ भनेदेखि 2016 23 अप्रेलको दिन जुन चाहिँ ठुलो हुरी बतास चलेको थियो, त्यस हुरी बतासले यस स्कुलको छानो भत्काएर स्कुल नै लथालिङ्ग बनाइदिएको छ। तथापि आज यतिका महिना बितिसक्दा पनि यस स्कुलको स्थिति उत्तिकै छ। अनि जुन चाहिँ भत्किएको छाना छ त्यो मुनि आइसिडिएसको दुईवटा क्लासहरू हुने गर्दथ्यो र ती क्लासहरू अहिले स्कुल पक्षले जसोतसो स्कुलकै अफिसमा बन्दोबस्त गरेर चलाइरहेको छ। त यसरी एक नजरले हेऱ्यौँ भने सरकारले अहिले आएर विद्यार्थीहरूलाई अथवा नानीहरू शिशुहरूलाई शिक्षाको निम्ति प्राथमिक पाठशालासम्म ल्याउनको निमित्त विभिन्न योजनाहरू सुरु गरेका छन्, जसमध्ये एउटा प्रमुख योजना मध्याह्न भोजन योजना हो। अनि यहाँ आएर हेर्दाखेरि पनि हामीले के पायौँ भनेदेखि मध्याह्न भोजनको जुन चाहिँ व्यवस्था छ यहाँनिर त्यो व्यवस्था सठिक ढङ्गमा नै गरिएको छ। अनि त्यसको निम्ति जुन चाहिँ बिल्डिङ छ मध्याह्न भोजन बनाइने बिल्डिङ पनि पक्की बनिएको छ। तर नानीहरूले अथवा शिशुहरूले शिक्षार्जन गर्ने स्कुलको अवस्था भने यति शोचनीय बनेको छ।
23 अप्रेल 2016 शनिबारको दिन आएको हावाहुन्डरीले कास्योङ सामदोङ प्राथमिक पाठशालाको छानो नै उडायो। लगभग 42 जना शिशुहरूले शिक्षार्जन गर्ने त्यस स्कुलको छानो त्यस दिनदेखि आजसम्म 8-9 महिनाको अन्तरालमा पनि जस्ताको तस्तै छ। हुरीले त्यस दिन छानो मात्र उडाएनन्, गाउँको शिक्षकहरूको अनि विद्यार्थीहरूको सपना पनि उडाएर लग्यो। शनिबारको दिन भएकोले 4 बजेतिर यस्तो घटना हुँदा भाग्यवश विद्यार्थीहरू कक्षामा थिएनन्। त्यसपछि कैयौँ हावाहुन्डरीहरू सहे भत्किएका यस स्कुलले स्कुल पढाउने शिक्षकहरूले अनि स्कुलमा पढ्न आउने ती प्रत्येक विद्यार्थीहरूले। 4 कक्षासम्म भएको स्कुलमा 5वटा कोठा छन्। हुरीले 2वटा पूर्ण रूपले क्षति भयो, एउटा अझ यसरी जोखिमपूर्ण स्थितिमा छ।
र दर्शकबिन, 23 अप्रेलको हावाहुन्डरीले जुन चाहिँ पल्लोपट्टिको दुईवटा आइसिडिएसको क्लासहरू बिगारेको थियो अनि त्यस पश्चात ती क्लासहरू यता स्कुलको जुन चाहिँ अफिस छ यो अफिसमा जसोतसो यो बिचमा तपाईँले देखिरहनु भएको छ, यसलाई बिचमा बारेर यसमा दुईवटा त्यो भत्किएको क्लासहरूलाई यहाँ सारिएर अहिले ती क्लासहरू सञ्चालन भइरहेको छ।
रहल एउटा कक्षा र अर्को अफिसमा नै बारबेर गरेर जसोतसो अहिले स्कुल सञ्चालन भइरहेको बताउँछन् स्कुलका प्रधान अध्यापक पेमछिरिङ तामलोङ।
र यसरी यस स्कुलको यस्तो अवस्था भएको लगभग 8 महिना बितिसक्यो। अनि यतिका 8 महिनाभित्रमा स्कुल पक्षले स्कुलको मर्मतीको निम्ति सम्बन्धित विभिन्न निकाय अथवा विभागहरूलाई आवेदन अर्जी पनि चढाइसकेको छ। तथापि कसैले यस दिशामा भने चासो नदिएको देखिन्छ।
तथापि स्कुलको यस्तो शोचनीय अवस्थाबारे आफूहरूले सम्बन्धित विभागहरू समक्ष पटक पटक अर्जी चढाए तापनि कसैबाट केही ठोस पहल नभएको पनि प्रधान अध्यापक तामलोङ गुनासो पोख्छन्।
सबै डिपार्टमेन्टलाई पञ्चायतदेखि ग्रासरुट लेभलदेखि हामीले माथिसम्म नै दरखास्तहरू गरिसकेका छौँ।
हजुर
र अझैसम्म यो दार्जिलिङको राजनीति भनौँ या सरकारको ढिलाइ, त्यो त अब उनीहरू आफै जान्दछ।
हजुर, अहिलेसम्म हामी देखिरहेको छौँ यहाँ के पनि भइरहेको छैन होइन। यो घटना चाहिँ दिउँसो भएको अनि कुन दिन भएको, कुन दिउँसो राति?
र यो चाहिँ 23 तारिक बेलुकी 4 बजीतिर जुन चाहिँ भीषण हावाहुन्डी आयो त्यति बेला उडाएर विद्यार्थीहरू थिएन त्यो दिन।
हजुर, भनेपछि विद्यार्थीहरू थिएनन्। हजुर
धन्न त्यो दिन शनिबार जहिले पनि हाम्रो छुट्टी हुन्छ, छुट्टी भएको दिन चाहिँ हाम्रो यो काण्ड भयो।
हजुर। अनि अहिले विद्यार्थीहरूलाई कसरी पढाइराख्नु भएको छ?
अहिले हामीले जुन चाहिँ हाम्रो सानो अफिस थियो है, त्यो अफिसमा चाहिँ हामीले सबैले स्टाफहरूले बाँडचुँड गरेर अथवा छेकछाक गरेर काटसाट ल्याएर हामीले सानो सानो कोठा बनाएर चाहिँ एउटा दुईवटा कोठामा
यसरी शिक्षा जस्तो आधारभूत अनि प्राथमिक आवश्यकता अर्जन गर्ने स्कुलमा अहिले यहाँका विद्यार्थीहरूको भविष्य जोखिममय बनेको देखिन्छ। कतिखेर फेरि भुइँचालो र हावाहुरी आउने हो भनी मनमा डर बोकेर पढ्नु पर्ने र पढाउनु पर्ने स्थिति रहेको छ। भने सरकारी पक्षबाट अहिलेसम्म त्यस्तो केही पनि पहलहरू केही पाउनु भएको छैन?
जब हामीले दरखास्त गऱ्यौँ त्यति बेला सरकारी माथि अहिलेको जिटिएबाट अभियन्ताहरू पनि आउनुभयो दुई तिनजना। उहाँहरूले जुन चाहिँ एस्टिमेटहरू बनाएर पठाउनु भएको छ, फाइनेन्समा पुगेको छ भनेर चाहिँ हाम्रो मेरो एसिस्टेन्ट महेन्द्र,
यहाँको सभासद को हुनुहुन्छ?
यहाँको सभासद हाम्रो दावा लेप्चा, कुरा त उहाँले त धेरैपल्ट आएर पनि हेरिसकेको, वचन दिन्छ फाइनेन्समा पुगेको छ तिमीहरूको र बजेट छैन अहिले, म त त्यति मात्रै भनिराखेको छ अस्ति।
उहाँसँग कुरा गर्नुभएको भएन?
र त्यही हामी हुन त हामी प्रतीक्षामै छौँ। मेरो विचारले चाहिँ अब जब सबैले सरकारले नै अब सबै डिपार्टमेन्टलले देखिसकेको छ, यसमा त मेरो भन्नु त केही पनि छैन, तर डिपार्टमेन्टल्ली चाहिँ शिक्षा विभागले पनि हेर्नुपर्ने थियो कि यो चाहिँ यस्तो नानीहरूको पढाउने ठाउँ चाहिँ दशा के अरे क्षतिग्रस्त भएर यस्तो बिजोग भएको छ।
अहिले सामदोङ प्राथमिक पाठशालाको प्रत्येक गाउँका शिशुहरूलाई प्राथमिक पाठशालाको आँगन टेकाउन अनि प्रत्येक शिशुहरूले शिक्षार्जन गर्नु पाउनुपर्ने ध्येयले सरकारले हाल विभिन्न योजनाहरू बनाएको छ, जसमा एक मध्याह्न भोजन योजना रहेको छ। स्कुलमा मध्याह्न भोजनको राम्रो व्यवस्था छ, पकाउने ठाउँको पनि राम्रै व्यवस्था छ, शौचालय पनि पक्की ढङ्गमा बनाइएको छ। तर शिक्षार्जन गर्ने ठाउँ भने यसरी लथालिङ्गै अवस्थामा रहेको देखिन्छ। दर्शकबिन, तपाईहरुले देखिरहनु भएको Darjeeling district school board Samdong primary school, यो एउटा स्कुलको बोर्ड हो। अनि नियमित रूपले हेर्नु हो भने यस्ता बोर्डहरू स्कुलको अगाडि स्कुललाई चिनाउनको निम्ति राखिने गर्दछ। तर तपाईहरुले देखिरहनु भएको यहाँ यो बोर्ड छ, तर यो बोर्डले 23 अप्रेलको हुरीहुन्डरी पश्चात स्कुलको यो खिड्कीको भित्तामा काम गरिरहेको छ अथवा भत्किएपछि स्कुल छाना उडाएपछि यहाँनिर यो बोर्डले खिड्की टाल्ने काम भएको छ। हो, तपाईहरू अहिले यसै सामदोङ प्राइमेरी स्कुलमा हुनुहुन्छ। अनि यो सँगसँगै त्यस दिनको हुरीहुन्डरले तपाईहरूले हेर्नुहोस्, यहाँ माथि जति पनि छ यसको छानो नै उडाइदिएको छ, छानो छैन, लथालिङ्ग छ, वरिपरि भत्किएको छ। अनि यसको पूर्ण क्षति प्राय दुईवटा कक्षाहरूमा परेको छ। त हेर्नुहोस्, तपाईहरूले देखिरहनु भएको यहीँबाट अड्कल गर्न सकिन्छ कि त्यस दिनको हावाहुन्डरीले यस स्कुलमा कतिको क्षति पुर्याएको थियो।
यो चाहिँ यो जुन चाहिँ यो डाँडा छ, यो डाँडामा चाहिँ के हुन्छ भन्दाखेरि यो खिड्कीहरू ठुलो बनाइदिएकोले गर्दाखेरि जब चैत वैशाखमा हावा हुन्डी आउँदाखेरि चाहिँ यो राम्रो नबनाइदिएकोले गर्दाखेरि यो चाहिँ डमडम हिर्काएर हावाले हिर्काएर यो सबै भत्किँदै थियो। र यो अलिअलि अब डिपार्टमेन्टल्ली त्यो के अरे 10-15 हजार त होइन, 12-13 हजार जुन चाहिँ हाम्रो स्कुल मेन्टेनेन्स ग्रान्ट अथवा स्कुल फन्ड दिन्छ त्योबाट चाहिँ हामीले यसरी बनाउँदैथ्यौँ है।
मेन्टेनेन्सहरू गर्नु
मेन्टेनेन्स ग्रान्टबाट चाहिँ हामीले बनाउँदैथ्यौँ कि बनाउँदा बनाउँदै अब त्यत्तिकै उयो गर्दा गर्दै अथवा थियौँ। अब कम्ती बजेटले अब उयो गर्दाखेरि अब सबै कुरो महँगो छ।
सर, कुन सालतिर बनिएको हुनसक्छ स्कुल?
यो पुरानो यो रिकग्नाइज चाहिँ 1959मा बनेको हो, त्यहाँदेखि पछाडि यो 99मा बनेको यो चाहिँ यो डिजिज
हजुर, ए अच्छा। अनि जुन दिन यो घटना भयो होइन, यहाँ देख्दैछौँ हामीले छानाहरू अझै पनि त्यतिकै छ। अनि यसले यो छानाहरूले नानीहरू वरिपरि कसैलाई केही नोक्सानहरू त पुर्याएन?
नोक्सानहरू त पुर्याएन, यो नोक्सान पुर्याउँछ होला भनेर नै हामीले एफआइआर पनि गरेको छौँ।
हजुर हजुर,
किनभने अब एफआइआर नगर्दा पनि अप्ठ्यारो, हामीले अनदेख गरेको जस्तो हुन्छ, त्यो एफआइआर पनि गरेको छौँ। र यसलाई चाहिँ अब अहिले त छुट्टी छ, स्कुल लागेको चाहिँ सबै भत्काएर चाहिँ राख्ने उयो गरेको छौँ।
हजुर हजुर। र अघि आउँदाखेरि हामीले बोर्ड पनि खोज्यौँ अगाडि कि बोर्ड देखेनौँ, भित्र पस्दाखेरि बोर्ड भित्र भित्तामा रहेछ, खिड्कीमा हो।
ए बोर्ड चाहिँ त्यो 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 चाहिँ हामीले त्यो भत्किएको सामानहरू चाहिँ त्यहाँ राख्दाखेरि चाहिँ अब त्यो बार्ने उयो पाएनौँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ बारेर राखेको खिड्कीकै काम गरिरहेको छ भनौँ न।
हजुर हजुर हजुर। यो खिड्कीकै काम गरिरहेको छ बोर्डले भनौँ न होइन। हजुर हजुर।
अन्त त्यहाँ राखेको थियौँ, राख्न त्यो पनि उडाएर बटुलेर ल्याएर फेरि हामीले त्यहाँ टाँसिरहेको छौँ हो। र विशेष चाहिँ यो जुन चाहिँ भुइँचालो आयो हाम्रो, भुइँचालो आउँदाखेरि यो गर्दा यो क्लासलाई चाहिँ हामीले चलाएको थिएनौँ, यसरी नै भत्किरहेको थियो हो। हामीले कति चर्किरहेको थियो, भुइँचालो आउँदाखेरि चर्किरहेको थियो।
पहिला हजुर पहिलाबाटै चर्किरहेको यो भुइँचालो आउँदाखेरि। हजुर हजुर।
यो पनि हामीले डिजास्टर म्यानेजमेन्टमा पनि पठाएको थियौँ, कति उयो गरेर। यो विशेष चाहिँ भुइँचालोले
भुइँचालो आएर यो अलिअलि जति पनि चर्किएको छ त्यो पछाडि क्लासहरू गर्नुहुन्थ्यो यहाँनिर कि?
क्लास गर्दै थियौँ बेला बेला हो।
हजुर
अब जब बर्खा लागेपछि चाहिँ हामी फेरि यसो मिलाएर अरू क्लासमै गर्दै थियौँ। हिउँदोको दिनमा त उयो हुन्थ्यो। र अब यसपालि चाहिँ हामीलाई बहुतै दुःख चाहिँ भयो,
हजुर। अहिले त क्लास गर्ने स्थितिमा पनि छैन यो होइन, यो च्यादरहरू झर्नु सक्छ, काठहरू हेरिरहेछौँ।
छैन। त्यसले
स्कुलमा हाल प्रधान अध्यापक पेमछिरिङ तामलोङ, सामसोन गुरुङ दुई स्थायी शिक्षकहरू छन् भने एक अस्थायी शिक्षक छन्। आइसिडिएस स्तरदेखि क्लास 4 सम्म पठन पाठन चल्छ यस प्राथमिक पाठशालामा। यसरी हुरीले छानो उडाएपछि कक्षा सारेर दुःख सुख पढाइरहेका छन् शिक्षकहरूले। तर सम्बन्धित विभाग भने खबर पाएर पनि, ज्ञापन थापेर पनि आँखामा पट्टी र कानमा तेल लाएर बस्नाले यहाँका विद्यार्थीहरू बिस्तार बिस्तार सरकारको उक्त उदासीन नीतिको शिकार बन्दै गइरहेको देखिन्छ। स्कुलमा रेसी खोला नजिकदेखि पनि विद्यार्थीहरू पढ्न आउने गर्दछन् अनि यसरी यस्ता प्राथमिक स्कुलमा पढ्न आउने विद्यार्थीहरू भनेको गाउँ बस्तीका विपन्न परिवारका हुन्छन्। त्यसै कारण आफूहरूको हक, हित र अधिकार बारे कसले सोध्ने, कसलाई सोध्ने अनि कसले आवाज उठाउने?
जुन हो, कति क्लास पढ्छौ? क्लास ला बिर्स्यो भाइले। क्लास 2मा पढ्दैछौ यहाँनिर? भाइ घर कहाँ हो? यहीँ तल हो? निकै तल हो। ए क्लास 2मा यो तिमीहरू पढ्दै गरेको स्कुलको छाना भत्किएको छ, कति बेला भत्कियो, कसरी भत्कियो थाहा छ? अनि लागेन कसैलाई?
उसलाई डर लाग्यो।
डर लाग्यो तिमीलाई? तिमीलाई पनि डरै लागेन?
अब फेरि भुइँचालो या उस्तै हुरी बतास आए कहाँ जान्छन् ती विद्यार्थीहरू पढ्नलाई? शिक्षा जस्तो महत्त्वपूर्ण कुराको यस्तो स्थिति यस गाउँमा मात्र होइन, प्राय सबै गाउँहरूमै यस्तै बन्दै गइरहेको छ। यसरी आगामी दिनमा पनि यस स्कुलको स्थिति यस्तै रहेमा क्षेत्रको एउटै यस प्राथमिक पाठशाला बन्द हुने सम्मको स्थितिमा पुग्न सक्ने सम्भावनाहरू प्रशस्तै देखिन्छ।
सर, अहिलेसम्म त तपाईँहरूले जसोतसो स्कुल चलाइरहनु भएको छ होइन, र फेरि आगामी दिनमा पनि त्यस्तै घटना हुनसक्छ, फेरि हुरी हुन्डरी आएर भुइँचालो आएर यसको अझै व्यापक क्षति हुनसक्छ अनि त्यसले कसैको ज्यान पनि जान सक्छ। त्यसको निम्ति के भन्नुहुन्छ, के सोच्नु भएको छ?
हामीले डिपार्टमेन्टली त उयो गरिसकेका छौँ हो। र अब डिपार्टमेन्टली अब जिटिए डिपार्टमेन्टली तर्फबाट चाहिँ अब यथाशीघ्र चाहिँ अब जुन चाहिँ हामीले चाहिँ सोचेको थियौँ यो नोभेम्बरदेखि चाहिँ स्टार्ट गरिदियो भने चाहिँ राम्रो हुने थियो हो।
हजुर हजुर।
अब नोभेम्बर डिसेम्बर जनवरीभित्रमा 3 महिनामा त धेरै उयो हुन्छ होला जस्तो त लागेको।
तपाईँहरूको चाहिँ पहल चाहिँ के हो यसको? अहिले त यो च्यादर मात्रै छैन, यसको भित्ताहरू पनि होइन चर्किएको छ, यसको त यसलाई मर्मती गर्नुभन्दा नयाँ बनाउनु पर्ने हो नि होइन, के पहल गर्नुहुँदैछ?
र त्यो चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ डिसमेन्टल नै, प्रायः डिसमेन्टल नै गरेर चाहिँ हामीले चाहिँ उता चाहिँ हामीले सानो सानो यो जुन चाहिँ अब 40 फिटको छ यो वारपारमा, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दुई कोठालाई चाहिँ पुरै डिसमेन्टल गरेर चाहिँ लन बनाएर है, आँगन बनाएर नानीहरूको उता चाहिँ हामीले 6 कोठा बनाउने प्लान मतलब हामीले चाहिँ उयो चाहिँ दिएका छौँ।
हजुर
बनाउनु चाहिँ इन्जिनियरले त्यसरी नै बनाउनु भएको छ हो।
बुझाइसक्नु भएको छ।
र माथि बुझाएको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यही अनुसारले चाहिँ झट्टै हुन्छ होला चाहिँ आश्वासन मात्रै दिन्छ हाम्रो सभासद।
सम्बन्धित विभागहरूलाई तपाईँले यस च्यानल हेरिरहनु भएको छ होइन, सबैजना हेरिरहनु भएलाई के आह्वान गर्न चाहनुहुन्छ?
र सम्बन्धित विभागहरूलाई जस्तै एजुकेसन डिपार्टमेन्ट यता पोलिटिकल्ली अथवा एजुकेसनले चाहिँ यथाशीघ्र बनाइदियो भने चाहिँ हामीलाई नानीहरूको पढाउनुलाई चाहिँ सुबिस्ता हुन्छ कि भन्ने चाहिँ आशा राख्छु। र यतिकै भयो भने जस्तै हाम्रो यहाँ पर एउटा एसिआर बनिँदै थियो, एसिआर त्यतिकै छुट्यो, नभएदेखि हामीले त्यहाँ पनि यसो एडजस्ट गरेर पढाउन सक्ने थियौँ।
हजुर,
अब यदि यो त्यसरी नै अब चैत वैशाखको हावाहुन्डीले फेरि यसलाई क्षतिग्रस्त बनाइदिएमा हाम्रो त पढाउने ठाउँ त रहेन। र त्यो चाहिँ अब डिपार्टमेन्टल्ली चाहिँ अब चाँडै बनाइदिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
भनाइ छ। हजुर। दर्शकबिन, यसरी यस स्कुलको अवस्था आज साँच्चै नै शोचनीय बन्न पुगेको छ र आगामी दिनमा फेरि फेरि यस्तै हावाहुन्डरी आए यसले अझ व्यापक क्षति पुर्याउँछ, सँगसँगै यहाँका विद्यार्थीहरूलाई पनि क्षति पुर्याउँदैन भन्न सकिँदैन। त यस्तै स्थिति अझै पनि रह्यो र यस दिशामा कसैले पहल गर्ने सोचेनन् भनेदेखिलाई आगामी दिनमा यो स्कुल बन्द हुने अवस्थासम्म पनि पुग्न सक्ने हामीले यहाँ देखिरहेका छौँ। र यसरी यस स्कुलमा क्षेत्रका विभिन्न ठाउँहरूबाट लगभग 40 भन्दा अधिक नानीहरू पढ्न आउने गर्छन् अनि यहाँभन्दा 3 किलोमिटर अगाडि अर्को एउटा प्राथमिक पाठशाला छ, तर यस स्कुलमा नै विद्यार्थीहरूलाई सुविधा भएको हुनाले यहाँ आएर शिक्षार्जन गरिरहेका छन्। अनि शिक्षार्जन गर्ने स्कुलको भने यस्तो शोचनीय स्थिति छ। अब साँच्चै नै समाजका सचेत व्यक्तिहरूले, सम्बन्धित विभागहरूले यसको निम्ति एउटा कुनै ठोस पहल गर्न अनिवार्य देखिन्छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य जनसरोकारका विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति सहयोगी महेन्द्र साथै मलाई बिदा दिनुहोस्। नमस्कार।